हिन्दूहरूको महान चाड बडादशैं नजिकिएको छ। नजिकिएको दशैं, तिहार, छठ लगायतका मुख्य चाडहरूलाई लक्षित गर्दै सरकारले काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा सुपथ मूल्यका पसलहरू सञ्चालनमा ल्याइसकेको छ। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले असोज 3 गते संविधान दिवसका दिनदेखि नै सुपथ मूल्यको पसल सञ्चालनमा ल्याएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 42 जिल्लाका 74 स्थानमा सुरु गरेको सुपथ मूल्यका पसलहरू आगामी माघ 2 गतेसम्म सञ्चालन गरिनेछ। दशैं तिहार जस्ता चाडबाडका बेला बढी खपत हुने खाद्य वस्तुमा नागरिकलाई आंशिक राहत दिलाउने उद्देश्यले सरकारले वर्षेनी सुपथ मूल्य पसलहरू सञ्चालन गर्ने गरेको छ। मुख्य चाडबाड नजिकिएसँगै बजारमा चहल पहल पनि बढेको छ। चाडबाडमा खपत हुने खाद्य सामग्री, लत्ता कपडाहरूका होलसेलदेखि खुद्रा व्यापारीहरू व्यस्त देखिन थालेका छन्। काठमाडौँको मुख्य व्यापारिक स्थल महाबौद्ध, असन, इन्द्रचोक, न्यू रोडका गल्लीहरूमा चहल पहल बढ्दै गएको छ। अग्रिम टिकट बुकिङको तयारी। खास गरी दशैंमा काठमाडौँबाट ठूलो संख्यामा नागरिकहरू घर फर्कने भएकाले यातायात व्यवस्थापनमा पनि कठिनाई हुने गरेको छ। त्यसैले चाडबाडका यात्रुहरूलाई सहज व्यवस्थापनका लागि भन्दै हरेक वर्ष घटस्थापना अघिबाट नै अग्रिम टिकट बुकिङ खुला गर्ने गरिएको छ। वर्षाका कारण काठमाडौँबाट बाहिरिने लगायत देशभरका विभिन्न सडकहरूको दुरावस्था भएकाले त्यसतर्फ यातायात व्यवसायीहरूले सरकारलाई सडक सुधारका लागि आग्रह गरिरहेका छन्। शनिबार मात्रै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवसायीहरूबीच छलफल भई केही महत्त्वपूर्ण निर्णयहरू गरिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवसायी महासंघबीच भएको छलफलमा घटस्थापना अगाडि नै देशैभरका सडक मर्मत गरी यातायात सुचारू गर्नेदेखि भाडा समायोजन गर्ने लगायतका विभिन्न 7 बुँदे निर्णय भएका छन्। यो निर्णयसँगै यातायात व्यवसायीहरूले घटस्थापना भन्दा एक साता अघि नै अग्रिम टिकट बुकिङ खुला गर्ने बताएका छन्। छठ पछिको हप्तामा भाडा दर समायोजन। इन्धनको मूल्य 5% भन्दा बढी घटबढ हुँदा भाडा दर पनि समायोजन गर्ने गरिएको छ। तर इन्धनको मूल्य 5% भन्दा बढी घटबढ हुँदा गरिने भाडा समायोजन पनि एक वर्षदेखि समायोजन नभएको यातायात व्यवसायीहरूले बताउँदै आएका छन्। यस्तै इन्धनको मूल्य बाहेक अन्य कारणले गर्नुपर्ने समायोजन पनि 3 वर्षदेखि नभएको भन्दै उनीहरूले भाडा समायोजन गर्नुपर्ने माग गर्दै आएका छन्। व्यवसायीहरूको उक्त मागलाई सम्बोधन गर्न छठ पछिको एक हप्तामा भाडा दर समायोजन गर्न यातायात व्यवस्था विभागलाई निर्देशन दिने पनि निर्णय भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।